एकदमै धेरै जनमानसको उपस्थिति रहेको छ। यहाँ देख्न सक्नुहुन्छ सबै पुरै खोलाभरि पाखाभरि मान्छेहरूको वृक्षारोपण गर्नेदेखि लिएर गिट्टी कुट्ने, ढुङ्गा बोक्ने सबैजनाको बृहत भेला रहेको छ।
मेरो नाम कुमार लिम्बू र म यहाँ डेली यो निशाने सर्दो खर्दो काम सुरुवात भएदेखि म डेली यहाँ काममा श्रमदान गर्न आइरहेको छु। र विशेष आज चाहिँ अब शनिबारको दिन सबै स्कुलबाट पनि र सबै श्रमदान गर्न हुनेहरू चाहिँ जहीँ तहीँ यत्रतत्र चाहिँ बाट क्षेत्रबाट चाहिँ आउनुभएको छ। अब यसै क्रममा चाहिँ अब हाम्रो चाहिँ यहाँनिर जस्तै अब पकुवादेखि लिएर अब सर्दुको निशानेको इन्टेकहरू बनाउनु हामीले क्लियर कम्प्लिट गरिसक्यौँ। खर्दुको चाहिँ इन्टेक बन्दैन, त्यहाँ चाहिँ डाइरेक्ट पाइपबाट आइसक्यो, त्यो पनि कम्प्लिट भइसक्यो। अब यसमा हाम्रो काम चाहिँ रह्यो सबैभन्दा मेन यहाँको रिजर्भ ट्याङ्क सबैभन्दा ठुलो तपाईँको 2 लाख लिटरको ट्याङ्क चाहिँ यहाँनिर बन्नेवाला छ र यहाँनिर काम पनि जेसिबी यहाँनिर छ होइन, यहाँ काम बन्दैको छ। र यो चाहिँ तपाईँको यसको लम्बा चौडाइ चाहिँ 11 मिटर बाई 5 मिटरको रहन्छ हजुर। र यो तत्काल अब काम यहाँ सुरु भइसक्यो। यो चाहिँ विशेष यो गोर्खा ब्रिटिस वेलफेयर ट्रस्ट भन्नेको उसले गर्छ यो चाहिँ। यसमा चाहिँ हाम्रो श्रमदान चाहिँ रहिरहन्छ। यसमा जस्तै अब ढुङ्गा गिटीहरू चाहिँ हाम्रो श्रमदान रहिरहन्छ। यसमा अब जस्तै गिटी प्रोडक्सनको लागि हामीले एकदम पुरै अहिले प्रोडक्सनको लागि हामी एकदम श्रमदान पुरा भइरहेको छ र प्लस अब ढुङ्गा पनि, र त्यसको लागि हामीले प्रशस्त मात्रामा गिटी र ढुङ्गाहरू यहाँनिर चाहिन्छ।
धरानवासी चाहिँ एकता भएर आइरहेको।
र आज त्यस्तैमा अब यहाँ यी ढुङ्गा चाहिँ एउटा कलेक्सनको उसमा आज विविध स्कुलबाट क्षेत्रबाट सबै धेरैजना मान्छेहरू आउनु भएर कोहीले तलबाट कोहीले माथिबाट वरपर चारै दिशाबाट चाहिँ ढुङ्गाहरू यहाँनिर कलेक्सन भइरहेको छ।
अब जोगुलाई के गराउनु? अब हेरिरहेछ त बाबु त,
उता घाम पनि शीतल।
छुन मान्छ। तपाईँको श्रमदान कहिलेसम्म रहला?
यो हजुर, त्यो श्रमदान कहिलेसम्म रहला भन्ने यसको कुनै सीमा छैन। किन भन्नुहुन्छ भने यो अहिले अब यो विशेष हामीले श्रमदान गर्ने भइरहेको छ। यो ठुलो मेन यो 2 लाख लिटर ट्याङ्क रिजर्भ ट्याङ्क बनाउने चाहिँ गोर्खा ब्रिटिस वेलफेयर ट्रस्टले उहाँले गर्नुहुन्छ, उहाँले गराउने छ। त्यसले गर्दा त्यसमा पनि हाम्रो श्रमदान चाहिँ कन्टिन्यू हुन्छ। र त्यो बनाइसकेपछि पनि अब त्यसमा अब ठुलो पाइप जस्तै अब पाइपहरू ल्याउनु पर्यो, पसार्नु पर्यो, हेल्प गर्नु पर्यो, त्यसमा हाम्रो श्रमदान चाहिँ नि यो ट्याङ्क बनिसकेर पनि हाम्रो श्रमदान कन्टिन्यू रहिरहन्छ। जबकि यहाँदेखि यो ठुलो ट्याङ्कदेखि पुरानो ट्याङ्कमा त्यहाँनिर पाइप कनेक्सन गरिन्जेलसम्म हाम्रो श्रमदान रहिरहन्छ। हजुर,
त्यस पछाडि पनि अरू केही प्रोजेक्ट आउला, जस्तै हाम्रो साबुन फ्याक्ट्री भन्नुभएको छ मेयर साहबले होइन, त्यसै गरी अदुवा कुट्ने मेसिनको चाहिँ नि एउटा फ्याक्ट्री भन्नुभएको छ, त्यसमा पनि पक्कै श्रमदान जारी नै रहन्छ।
हजुर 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 अवश्य, किनभने यो एउटा अहिले यो एउटा अभियान अलिकति नयाँ एकदम यो एउटा अलिकति हाम्रो अब विश्वमा भन्दा पनि अब हाम्रो नेपालमा चाहिँ एकदमै नयाँ यो अभियान भएको कारणले र यसो गर्दाखेरि चाहिँ हामीले एउटा एकजुट भएर गर्दाखेरि चाहिँ कुनै पनि काम असम्भव भन्ने केही हुँदो रहेछ। यसर्थ यसमा कस्तो भने जनतामा नि एउटा चाहिँ एउटा चेतना आएको छ भने नि, हिजो यत्रो दुनियाँ दुनियाँ आएर गरे तर केही गर्नु सकेनन्, गरेनन्। अहिले त यार इमान्दार साथले गर्छु भनेर अगाडि बढेर गऱ्यो भने त हेर्नुहोस् त ल, यत्र तत्र जनताहरू जहाँ चाहिँ एउटा टाढा टाढा ठाउँबाट पनि एउटा स्वेच्छाले खुसीले उनीहरूको एउटा मन खुसीले चाहिँ एउटा श्रमदान गर्न आइरहेको छ। यो किन आइरहेको छ भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने हिजोको दिनमा ती त धेरैवटा चाहिँ लिडरहरू आए, आउँदाखेरि पनि उनीहरूले केही गर्न सकेनन्। अब अहिले आएर चाहिँ अहिलेको लिडरले गर्नुभयो, अहिलेको धरान उपमहानगरपालिका पिता मेयर हर्क साम्पाङज्यूले उहाँले गर्नुभयो, उहाँको अभियानमा अहिले सारा संसार अहिले लागिरहेको छ। सारा संसारले तपाईँको सेवा चाहिँ भनौँ न, पैसा कसैले पैसा, कसैले पाइप, कसैले सुरक्षाको स्वार्थ, सुरक्षार्थ एउटा सेफ्टीको लागि अब भनौँ न आई ग्लासहरू, प्रोटेक्सनहरू, ग्लोभ्सहरू हरेक हरेक यहाँ दिइरहेको छ, खाजाहरू हरेक हरेक दिइरहेको छ। कसैले बोट बिरुवाहरू, कागतीको बोट, आँपको बोट, जस्तै अब अन्य अन्य बोटहरू चाहिँ फ्रीमा दिइरहेको छन् एउटा सेवाको लागि भने गर्दा त नहुने त केही रहेनछ नि, सम्भवै रहेछ नि। यसर्थ यो प्रोजेक्ट पछाडि पनि मेयर साहेबले बोल्नु भएको छ, यो प्रोजेक्ट पछाडि तपाईँको एउटा साबुन कारखाना, एउटा बेसार कारखाना लगायत एउटा फेरि एउटा यता माथि एउटा पानी कुण्ड, जलकुण्ड यहाँनिर बन्दैछ यहाँ माथि। अब यो चाहिँ अब के कति कसो होइन, लागत के कसो, तरै पनि श्रमदान गर्न इच्छुक चाहनुहुनेहरूलाई एकदमै welcome छ। त्यसमा पनि हाम्रो श्रमदान रहन्छ, हुन्छ, रहिरहनेछ। यो एउटा साह्रै राम्रो अभियान चाहिँ सुरु भएको छ। यसमा हामी चारै दिशाबाट सबैले सम्मान साथ हामीले आउनुपर्छ, सहभागिता जनाउनुपर्छ, सेवा गर्नुपर्छ। यो गऱ्यो भने के हुन्छ भने यो सिर्फ धराने जनताको लागि मात्रै नभएर नेपाल अधिराज्यभर विश्वभरकै लागि एउटा भोलि सबैले नै आवश्यक पर्छ। किनभने भोलि उता पऱ्यो उताको लागि, यता पऱ्यो यताको लागि भने चारै दिशा यसरी हामीले यसरी गऱ्यौँ भने सबै काम हामी सबै मिलेर कमिलाको मिली मात्रै जस्तो भएर काम गऱ्यौँ भने चाहिँ जे काम पनि सफल हुँदो रहेछ भन्ने चाहिँ यसले एउटा प्रमाणित गर्दछ। हजुर।
लेखेको छ मैले उपास गराएको।
काठमाडौँमा गएर एक एक बोरा फोहोर मैला बोकेर बरु बन्चरे डाँडामा पुरा होला हौ।
राम्रो कुरा आयो।
धरान चाहिँ 3 लाखजना जनता गयो भने होइन, त्यहाँ एक एक बोरा बोक्दा पनि झन्डै झन्डै एउटा वार्डको त सिद्धिन्छ होला। त्यति पनि त सहयोग गर्नु सक्छौँ नि हामीले। अनि दाजु
भनेपछि दिदी काठमाडौँको फोहोरसम्म चाहिँ जानकार हुनुहुन्छ तपाईँ?
हजुर, अनि हाम्रो मेयर साहबलाई, उपमेयर साहबलाई चाहिँ पखालै चलेको छ अरे त्यहाँको दुर्गन्धले होइन, त्यही भएर चाहिँ एक एक बोरा भए पनि बोक्नु जम्मै भन्छु नि म चाहिँ होइन।
राम्रो प्रसङ्ग, हजुर राम्रो प्रसङ्ग उठाउनु भयो होइन।
राम्रो सन्देश चाहिँ दिनै पर्छ हामीले
यही सवालमा हाम्रो मेयर साहब, धरानको मेयर साहब र काठमाडौँको मेयर साहब बालेन शाह र हाम्रो हर्क साम्पाङ् सर बिचमा चाहिँ एउटा एक किसिमको फेसबुकको जुवारी जस्तो चलेको छ क्या।
होइन, होइन
अब यहाँ पनि यहाँ नि जानकार, यहाँ हाम्रो सर नि जानकार हुनुहुन्छ होला, तपाईँ नि जानकार हुनुहुन्छ होला, यसमा तपाईँको विचार राखिदिनुहोस् न।
त्यो चाहिँ यसरी हो क्या भाइ, यहाँ सुन्नुहोस् न, उहिले के अब विश्वेश्वर कोइराला र अब राजा महेन्द्रको पालामा रे होइन, अनि विश्वेश्वर कोइरालाले चाहिँ धेरै अब कुरा उठाइबस्थ्यो अरे होइन, विरोध। अनि राजाको गार्डले चाहिँ भन्नुभएछ अरे, सरकार यो तपाईँलाई चाहिँ धेरै विश्वेश्वर कोइरालाले धेरै तपाईँलाई विरोध गरिरहेछ होइन, अनि त्यसलाई हामी हानिदिउँ कि क्या हो भनेछ अरे। अनि त्यसो भनेपछि चाहिँ अनि राजाले के भनेछ अरे भने जति विश्वेश्वर कोइरालाले विरोध गर्छ त्यति नै चाहिँ मेरो मनोबल बल्ने हो भन्दैछ अरे क्या। मैले त्यति नै आइडियाहरू चाहिँ लिनु सकिन्छ भन्ने कुरा थियो अरे। त्यही चाहिँ अनि अहिले पनि हाम्रो देशमा, हाम्रो नेपालमा होइन, हाम्रो यहाँ धरानमा धेरै विरोध गऱ्यो भने धेरै बुद्धि आउँछ क्या हाम्रो मेयर साहबको, हो क्या होइन भन्नुहोस् त।
हो।
त्यो चाहिँ हामीलाई पनि कसैले केही भन्यो भने ए त्यसो गर्नुभयो हुँदैन कि, अब योभन्दा नि अझ म राम्रो गर्छु भन्ने कुरा आउँछ नि त। त्यसो लागि 15 नम्बर वार्डबाट।
दिदी हजुर पनि विराट, हजुर कहाँबाट? 15 नम्बर
मेरो नाम चाहिँ सोनी लामा हो।
सोनी लामा।
हामी आधारभूत महिला समूहबाट, अनि तर आज हामी धेरैजना आएको छैन।
भनेपछि यहाँ प्रत्येक शनिबार आउनुहुन्छ तपाईँ त्यसो भए होइन?
हजुर, प्रायः जसो शनिबार चाहिँ आउँछु।
ए हुन्छ, धन्यवाद दिदी। हस्, धन्यवाद।